अहिले जेनजी पुस्ताहरूले मलाई साइबर अट्याक गरिरहनु भएको छ, गर्नुहोस्, केही छैन। किन भन्दाखेरि हिजो मैले तपाईँहरूलाई कायर भन्दै नि त, पऱ्यो होला मनमा, भन्नुहोस्, मजासित साइबर अट्याक गर्नुहोस्। तर भोलिको आन्दोलनमा त्यो बाहिरको मान्छेहरू छिर्न नदिनुहोस् है। तपाईँहरूको एजेन्डामा बाहिरको मान्छेहरू आएर आफ्नो एजेन्डा थोपर्न खोजेको मलाई महसुस भइरहेछ। भोलि युवा पुस्ताहरू, जेनजीहरू टन्नै आए भने ठुलो मास हो, त्यो मासमा उनीहरूको लुकेको स्वार्थ राख्न पाइयो भने त आफ्नो स्वार्थ यताबाट नै पूर्ति गर्न सकिन्छ भनेर ठुलो चलखेलको अनुभव मैले गरेको छु। I want Gen Z to succeed, तर आफ्नो चेतनाले। सो भोलिको आन्दोलनमा त्यो बाहिरको मान्छेहरू छिर्न नदिनु है, तपाईँहरूलाई घाटा पनि हुन्छ। र त्यो जो जो छिर्न खोजेका छन् उनीहरूको पहिलाको आन्दोलन हेर्नु भएको छ, एउटा सक्सेसफुल गराउन सक्दैनन्, मान्छेहरू हर्ट हुने काम मात्र गर्छन् यिनीहरूले। सो भोलिको आफ्नो आन्दोलन अझै पनि टाइम छ, कसरी कोअर्डिनेट गर्ने, शान्तिनो कोअर्डिनेसन अहिले पनि गर्ने तपाईँहरूसँग टाइम छ। भोलिको आन्दोलनको लागि कोअर्डिनेसन गर्नुहोस्, त्यसपछि मजासित आन्दोलन गर्नुहोस्। एन्ड प्लिज जोस जोसमा आएर यो चाहिँ नेपो किड्स जुन अहिले चलिरहेछ त्यसमा आफ्नो हातखुट्टा भाँच्ने काम, ज्यान दाउमा राख्ने काम नगर्नुहोस्। किन भन्दाखेरि चाहिँ आन्दोलन भनेको एकचोटि गर्ने अनि त्यो सकाउने हो नि त, बारम्बार गर्न सकिन्छ आन्दोलन। That's why यो मेरो जेनजी पुस्तालाई रिक्वेस्ट हो।